नमस्ते सबैमा मेरो न्यानो अभिवादन। आजको यो भिडियोज बिहानदेखि सुरु गरेकी छु। बिहान देख्नुभयो नि चिया सब्जी पुरी सबै थोक रेडी गरेकी छु। आज चाहिँ लन्च पकाएकी छुइनँ, किनभने अरू बेला लन्च पकाउनु पर्दा बिहान म 4:30 बजी नै उठ्नुपर्छ, तर आज चाहिँ म ठिक्क 5:30 बजी उठेँ। एक घन्टामा अस्करलाई तयार गरेर अनि उसलाई चाहिँ छोडेर पनि आइसकेँ। अहिले चाहिँ हामीलाई यहाँ ब्रेकफास्टको तयारी गर्दैछु, पुरी सब्जी अनि चिया। चिया चाहिँ पाकिरहेको छ अनि यहाँ चाहिँ म पुरी पकाउँदैछु अहिले। अनि आजको भिडियोमा हेर्नु न कस्तो खालको धमिलो खालको आएको छ नि। आज मैले हेर्नु न लेन्स सफा नगरिकन फोन उ गर्दैछु, स्ट्यान्डमा लगाइदिएछु, थाहा नै भएन। त्यहाँ पछाडि सबै थोक कामसाम सकेर खानापिना हाम्रो भइसकेको थियो, मतलब ब्रेकफास्ट। त्यहाँ पछाडि म यहाँ रेडी भइसकेको छु। आज म क्लासमा जाँदाखेरि मेसिन पनि लिएर जाऊँ भनेर, किनभने मेसिनमा उहाँका मेसिन एकदमै राम्रा छैनन्, बहुत प्रब्लम हुन्छ। अनि तीमाथि एउटा भिन्दै खालको कपडाको म ड्रेस सिलाउँदैछु, त्यसमा अलिक इजी भएन, त्यही भएर यहाँ म सबै थोक प्याक गर्दैछु। तर यो झोला खोज्नमा चाहिँ मलाई 1 घन्टा टाइम लाग्यो। आफै राखेको सामान मैले कहाँ राख्छु, कहिलेकाहीँ कस्तो बिर्सिन्छु है म, त्यही भएर अहिले चाहिँ बल्ल बल्ल भेटेर यहाँ पटापट प्याक गर्दैछु है। सो प्याक गरिसकेर म निस्किन्छु 10 बजी।
सो अहिले चाहिँ मैले सबै थोक रेडी गरेँ होइन, देख्नुभयो मेसिन लिएर जाँदैछु आज, किनभने अलिकति प्रब्लम हुँदैछ उहाँ मेसिनमा, किनभने ऊ त्यो म्यानुअल मेसिन हो अनि त्यो मेसिन चाहिँ चलाउन मलाई आउँदैन। तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला नि, के अरे लुगा चाहिँ सिलाउँछु भने चाहिँ मेसिन चलाउन जान्दिनँ भने चाहिँ, तर होइन यसो चाहिँ त्यो म्यानुअल मेसिन चाहिँ खुट्टाले चलाउँछ नि त्यो चाहिँ म जान्दिनँ, अनि जुन चाहिँ त्यो हातले चलाउँछ नि त्यो चाहिँ म राम्ररी जान्दछु। तर त्यसमा म आज जोर्जेटको कपडाको एउटा के ड्रेस सिलाउँदैछु, म देखाउँछु त्यो। तर त्यहाँ के हुन्छ, त्यो चिप्लिन्छ क्या त्यो मेसिनमा, अनि एउटा हातले कन्ट्रोल गरेर एउटा हातले मेसिन घुमाउन त्यो कपडामा इजी भएन। त्यही भएर आज चाहिँ म मेसिन लिएर जाँदैछु। त्यसको लागि मैले अस्करको बाबालाई आज एकछिन बोलाइरहेको छु, अहिले मलाई एकछिन ड्रप गरिदिनु भनेर, किनभने हातमा लिएर जानु त पोसिबल छैन। अनि त्यहीमाथि धेरै थोक सामान छ, मेसिन त त्यति भारी छैन, तै पनि अब उहाँ आउनुहुन्छ, ऊ आएपछि चाहिँ अनि अब निस्किन्छु। अलरेडी 9:50 भइसक्यो, 10 बजी म निस्किन्छु 10 मिनटमा। अब त्यही भएर सबै थोक रेडी पारेँ, गरेर भुतुक्कै भएर आइसकेको छु। अब चेन्ज पनि गरेँ। अब म फिलहाल खाना पकाउनुतिर लागिरहेको छु, किनभने अस्कर पनि आउँछ 2-2:30 बजीतिर। अनि आज खाना बिहान पकाइ भएन, मेरो हस्बेन्डले आज लानु भएन, किनभने अफिसमा के लन्चको पार्टी छ उनीहरूको, त्यही भएर आज लन्च लानु भएन। तब बिहान त पकाइनै भएन, बिहान नास्ता खायौँ, पुरी सब्जीहरू पकाएँ, त्यो सब खाएर अहिले म क्लासबाट पनि आएँ। अब हत्तपत्त काम गर्न आँटेको थिएँ, सब्जी के पकाऊँ, सब्जी त केही खानै खोज्दैन छोराले, अनि मासु थियो अलिकति, अनि त्यही मासुलाई अब अलिअलि दबदबाउँदो पारेर बनाउँछु अनि भात पकाउँछु, आमा छोरालाई भइहाल्छ। त्यही भएर अब फटाफट पहिले खाना पकाउँछु अनि हेरौँ त के हुन्छ। म चाहिँ ब्रोइलरको मासुलाई पकाउने अगाडि यसरी बोइल गर्छु। यहाँ हेर्नु त, यसरी नै बोइल गर्दा यसको जति पनि नराम्रो अब लेत्रा सेत्रा हुन्छ सबै निस्किन्छ नि त, त्यही भएर यहाँ मजाले बोइल गरेर निमक अलिकति हालेर यसरी बोइल गर्न बसाइरहेको छु। अब यसलाई पकाउँछु। अनि एउटा चिज चाहिँ देखाउनै बिर्सेछु है, साथी घर गएकी थिएँ, छुट्टी गएकी थिएँ हो, अनि आउँदाखेरि चाहिँ हाम्रो लागि अलिकति कोसेली, अब घरमा उनीहरूको पनि बिहा, जसरी हामी अब बिहामा गयौँ भने कसारहरू, अब कसार चिउराहरू लिएर आउने गर्छौँ नि हामीले नेपाली समाजमा, त्यसरी नै उनीहरूको गुजियाहरू के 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 बन्दो रहेछ। अनि उसले चाहिँ मलाई पनि सम्झेर एउटा प्याकेटमा प्याकेट गरेर हेर्नु न लिएर आएको रहेछ, अनि देखाउँदैछु। अनि यहाँ यसरी हेर्नु न गुजियाहरू, बुन्दिया भुजिया त्यसरी प्याक गरेर ल्याएको थियो। मैले चाहिँ यहाँ अलिकति खानु पऱ्यो भनेर आधी नि त यसरी खाइ हेर्न आँटेको थियो, कस्तो राम्रो देख्थेँ भित्रबाट यसरी फिलिङ हालेको रहेछ गुजियाको। अनि साथमा यो के हो नि, तर मिठो छ, ऊ के अरे खुर्मा जस्तो खालको नि, त्यस्तो मिठो छ खाना चाहिँ। अनि यसरी फेरि प्याक गरेर अस्करलाई, अस्करको बाबालाई पनि राखिदिएँ, भरे चासँग खानुहुन्छ। म चाहिँ यहाँ खाना आँटिगयो। खाना पनि रेडी भइसक्यो, अब टाइम पनि भयो, अस्करलाई लिएर आउँछु, 2 बजी आउँछ। एक्चुअली ऊ एक्लै पनि आउन सक्छ कि, तर बाटोमा कुकुरहरू हुन्छन्, गाडी चलिरहेको छ, अलिकति डर लाग्छ, त्यही भएर म आफै लिएर आउँछु घर।
किन भन्नु त म किन्छु नि।
कसले किनिदिन्छ नि?
तपाईँ भन्नु त्यो त।
कहाँ गएको?
Oh, my sweet home.
बाप्रे, स्विट हो अरे। यसलाई साह्रो पर्छ स्कुलमा बस्न एकछिन।
Yeah! एकछिन बिहान गएको, अहिलेसम्म आएको।
कति हो न? आमा मेरो कर्ली छोरी आऊ।
6:30मा उठ्यो।
6:30मा गएको, 2:15मा आयो। लु अब चेन्ज गर्नु पटापट, अनि खाना खानुपर्छ। ओके।
हुन्छ।
अहिले चाहिँ खानासाना खाएर अब हामी दुईजना सुत्न आँटेका छौँ। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जनाउन नबिर्सिनु होला। नयाँ एउटा भिडियोको साथमा हामी फेरि भेट्नेछौँ। तब तकका लागि bye bye, take care, love you all.